Hello everyone, welcome to my channel. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु बिर्सिनु, साथै लाइक, कमेन्ट, सेयर पनि गर्नु बिर्सिनु होला। गाइस, म चाहिँ भर्खर अब सिन्की लिएर आएको छु। अब सिन्की भनेको गुन्द्रुक क्या, गुन्द्रुक सुकाउनलाई म चाहिँ यहाँ छतमा आएको छु। घाममा हाम पनि देख्न सकिरहेन। यो बाल्टी चाहिँ गुन्द्रुकको हो चाहिँ यसलाई यीमा सुकाउनुपर्छ। त्यसमा चाहिँ तोरी छ, तोरी निकाल्नुपर्छ। घामले मलाई हेर्न नि दिएन क्या साथीहरू। म गुन्द्रुक सुकाएपछि देखाउँछु ल। कस्तो मिठो बास्यो है भाले। यस्तै मैले यहाँ चाहिँ सिन्की सुकाइसकेँ, तोरी पनि उठाइसकेँ। इधर मम्मीले खाँदै हुनुहुन्छ। सर राम्रो ठाउँ देखाउँछु कि। कस्तो दामी आकाश देखियो। चाहिँ म खान्छु ल।
कति अमिलो छ।
बिहान बिहान खाली पेट। किन यस्तो? खान्न मासु खा भनेन र।
खाइनस्।
खान्न। म चाहिँ ए के गर्यौ? चाहिँ हाम्रो बोका। म चाहिँ साथीहरू गोठालो आएको छु। अगाडि फुपू हुनुहुन्छ। चिल्ड्रेन। कति हिँड्न सक्दैनन् भने यिनीहरू फेरि। यो चाहिँ हाम्रा दुईटा गोरु ल। छिटो हिँड क्या, छिटो हिँड भन। आज चाहिँ हामी दुईटा मात्रै छौँ जस्तो छ यो जङ्गलमा साथीहरू, गोरु चराउने, बाख्रा चराउने। कसैको आवाज सुनिएको छैन। कोही बात नहीं, हामीलाई चाहिँ डर लाग्दैन। जाडो हुन्छ, त्यही भएर ज्याकेट लगाएको छु कि। खतरा झऱ्यो है धारा। गाइज, बाख्रा त आए, सबै बाख्रा आए कि आएनन् थाहा छैन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। हाम्रा बाख्रा छैनन्। सर त त्यहाँ बाख्रा कतिवटा छन्? म त हाम्रो बाख्रा त दुईटा मात्रै देख्छु या, दुईटा हो कि तिनटा? त्यहाँ कति छ कुन्नी? बाख्रा छोड्यो गाइज, हराए। खोलामा खोज्नु कस्तो डर लाग्छ, डर लाग्दो खोलो छ एक्लै। ला छ्या, माकुराको जाली लाग्यो मुखमा। आछन् कि आएनन् थाहा छैन। सबै बाख्रा खासै चिन्दैन कि म गोठालो आउँदैन, त्यसैले चिन्दैन। माथि निस्क्यो, तल निस्क्यो, उता गरेर यो बाख्रा उता गएर छेक्नुपर्छ फेरि। गाइस देखिए मेरा बधाई इधर है। गाउँमा चाहिँ यसरी भारी बोक्नुपर्छ। काले हजुर भन्, हजुर भन्। देखियो कि देखिएन थाहा छैन। यहाँ म चाहिँ साथीहरू यहाँ दिदीको र भाउजूको घर बन्दैछ, म चाहिँ हेर्न आएको छु क्या। इधर हमारा सिस्टर, ऊ यो चाहिँ दाइको, दाइले पानी चार्दै हुनुहुन्छ। यो चाहिँ दिदीको। यसो हेर्नु पर्यो भनेर आइदिएको क्या, होइन र? के छ खबर?
दाजु के छ खबर?
के छ खबर?
काका हुनुहुन्छ, ढुङ्गा फ्याँक्दै हुनुहुन्छ। यहाँ दुःख गाँठाले। अझ पानी त छुरी यति थियो। काले ल आइज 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 आइज, ल ल ल आइज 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 आइज, ल आइज आइज आइज, आयो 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 आयो। ल जा, ल ल आऊ आऊ आऊ। ओ मोबाइलको किरा, ओइ एन्जल। ल मलाई त पुरा शरीरमा दुख्छ। सानो दफेर जाडोमा आगो ताप्ने। पानी तातो दिन्छु ल। गणेशजी, गणेश दबाई खानुहुन्छ र तपाईँले? लाउनुहोस् तातो पानी।
मलाई त्यही पाइज दबाई।
ए के को फुत्रु फुत्रु हो तिमीहरू? खासमा चाहिँ मामुले दबाई ल्याइदिइरहेको रहेछ, दबाई। पानी पनि चाहिएला, पानी पनि लगेर जानु पर्यो होइन र? अन्धारो छ, अन्धारो, अन्धारोमा के देखे होला र? आचा पोलिगयो यार। टाढा यो चाहिँ मम्मीको लागि साथीहरू रातभरि गएको छ। गाइज, मैले चाहिँ यहाँ खसे के भन्छ यो अमलाको अचार बनाउँदैछु। यहाँ तेल मसला भेली पकाउँदैछु अनि त्यसपछि यो हाल्नुपर्छ। कस्तो हुन्छ नि म देखाउँछु तपाईँहरूलाई। गल्दैन भनेर गरिसकेछ, तेल धेरै त हुँदैन। अमलाको अचार चट्ट पारेर खानुपर्छ। बनाउनुपर्छ। यो चाहिँ यस्तो भइसक्यो, तेलमा बेली राखे भएर हो कि यो यस्तो कालो कालो भएको देखिएको। अनि यो अझै कोही गलेको छैन कि बिलेको छैन यो डल्लाहरू। वाउ, दामी हुन्छ जस्तो छ। दाउरा हाल्छु, यहाँ दाउरै भएन। मम्मी माथि पुगा हो, दामी होला जस्तो छ गाइस। यो चाहिँ यहाँ गलिसकेको छ। यो भेलीको डल्ला गल्यो भने अमला हाल्छु भनेर के। वाउ, खानुपर्छ, बनाउनुपर्छ। आज जानुपर्छ क्या अझै लिन। पिरो त डह्रै पिरो छ गाइस, मैले यति खुर्सानी हालेको छु, अझ पिरो हुन्छ भनेर चाहिँ यहाँ निकालेको पनि छु। निकालिसक्यो, अब अमला हाल्नुपर्छ। चाख्छु ल कस्तो हुन्छ। नुन मैले अलिक कम राखेको थिएँ, बबाल भए। सर र पोखेसै पानी घट्टामा ल। राम्रो छ, यो पनि छ कि हजुर। ल, अब चलाउनुपर्छ। चलाउँदैछु। आगो ठुलो मार्छु, पुरो भयो भने बढ्छ नि त। भाँडो सानो भए जस्तो छ, भाँडो सानो भए जस्तो छ, भाँडो सानो भए जस्तो छ। यता पनि के चक्कर जस्तो पो भयो उठ्यो। हट, गाह्रो भयो मलाई। चम्चै भाँचिन्छ क्या। साह्रो बनाएर टुवाक्क पारेर टुक्रा भइसक्यो भाइ, फुल त गल्यो नि त। चम्चा सानो भयो कि। साथीहरू, अब चाहिँ म एकैचोटि मिक्स गरिसकेपछि देखाउँछु ल। गाइस, देखिए यस्तो भयो, यस्तो राम्रो भइसक्यो। खाना खानु भएन अझै? र कस्तो भयो, नुन चखानु पर्यो क्या यसको। गाइस, हमारा प्याज देखिए कस्ता छ, जमरा सरर। म देखान्छु ल। ये है प्याजको हालत। यहाँ छ, मैले यहाँ बनाउनलाई यति रेडी पारेको छु। यो चाहिँ बनाइसकेको छु, अझै टन्न बनाउनुपर्छ। प्याजको हालत यस्तो छ, के गर्नु। गाइस, आज चाहिँ हाम्रो भाउजूको घर कम्प्लिट भयो। सो त्यसैले आज रोटी पल्टाउने होइन, त्यही भएर म चाहिँ रोटी छोप्न जाँदैछु। यहाँ हुनुहुन्छ हाम्रो दाइ रोटीवाला, अनि पानीवाला उता हुनुहुन्छ भाउजू, उता छ लोटावाला, म चाहिँ खालीवाला। ए मम्मी त उता पो हुनुहुँदो रहेछ। यहाँ छौँ हामी। ऐ मासुवाला यता हेर्दा।
उताबाट यताबाट सेलुन त पनि चढ्ने। पालीमा टेक्नुहोस् के। ल, त्यही पालीमा लगाउनुहोस् के।
आइजाऊ आइजाऊ, रोटी छोप्न आइजाऊ। लडे।
अरे म त वरिपरि, म त पहिले यहाँ जान्छु।
तल के म यहाँको छु कि त पर।
त्यसरी बिचमा त फालिदिँदैनन् भाइ, यो साइड साइडबाट फालिदिनु भनेको।
यसो यस्ताबाट फल्छ, यस्ताबाट खाना मुनि जाम्लै बाबा भिडियो बनाउनु लगिदिनु।
सबै लगेर उहीँ माथि राख्नु।
खाएको म भिडियो बनाउँछु। ल।
ल त तल जा।
डराउनु छ धान्छ कि धान।
त्यहाँबाट त्यही यही बलै बल जानुहोस् कि।
आशिष तल आउन ला नि।
कहाँबाट आउँदो रे?
हामी डिडामै कौकुली पनि
घर हो यो चाहिँ।
त्यो उमा झ्याल भयो।
होइन, दुईतिरबाट।
हमारा कि युट्युब नि फुपू।
एउटा स्वाद एउटा यतातिर फालिदिनुहोस्, एउटा चाहिँ।
ल पानी चढाउने, पानी चढाउने। रोटीको बिचमा राख्नु न त्यो पानी, नअड्डेको भए।
ल, यताबाट पनि खसालिदिनु।
ल पनि यताबाटै।
पहिला यताबाट।
गाइस, घरको पूजा हुँदैछ।
कताबाट?
रोटी पल्टाउने रोटी।
ल, पल्लो सुरमा जानुहोस्।
उता पऱ्यो।
ओए उता जा उता।
रोटिन्छ र
रक्सी चढाइदिनुहोस् कि अलिकति पहिला।
रक्सीको पालो, पानी गइसक्यो।
आउँदै।
ओए जा, ओए खानु पर्छ रे आशिष जा।
जा ल आस आ गर।
फेरि सिमेन्टै सिमेन्ट आउला नि।
रोटी फालिदिनुहोस्, त्यहाँ मासु फालिदिनुहोस्। ल तल जाऊ है।
ओए मेरो ए यता एउटा
यता पनि के?
ए छोप्यो।
एउटा यता फालिदिनु।
पाइन चोप्न।
अब दुईटा केटीलाई है।
मासु।
बहिनीलाई दिनु है, उताको छोपेर है जानु।
अब कसरी छोपिदिने
एउटा बहिनीलाई दियो है।
दुईटी बहिनीलाई ल्याइदे है छोपेर।
ल जाऊ एन्जल जाऊ उता जाऊ।
ल अब यता उता छोप्न, रोटी छोप्न।
अरे सेकुलाई दिनु है बहिनीलाई।
ल रोटी छोप्न रचना नानी, रोटी छोप्न नआएर उता।
तल जाऊ, जसको छोपिदिनु रोटी।
रोक्छु छ त आएको कहिले आ गर तलबाट।
अन्त छोपेर दिनु है।
रोटी छोप्दाखेरि दाउरामा परौला नि।
रोटी यता आउनु लाग्यो।
ल मासु पनि आएको छ कि? मासु आउनु लाग्छ भने।
ओ।
यसमा मासु अलि रोटी अलि।
लौ न।
पाइयो है, देखाउनु न एकचोटि के मारिसक्नुभयो?
होइन।
गाइस मैले चाहिँ रोटी पल्टाउनेमा रोटी पाएँ, दुईटा चुट्टा मासु पाएँ, खान्छु ल। आम्मै दामी। फुपू लाउनु,
आयो भन्ने बेलामा त सुत्यो।
फुपू लाउनु खान्छु फुपू। कुसुम लौ।
बाढी
खानुपर्छ क्या।
ल।
एउटा मासु को कोलाई दिनु नि, यसले खान्छु।
खै त रोटी?
खै मलाई थोरै यति दिएको।
केटाले खाने।
यहीँ बाँडिदिनु न।
लौ न, तपाईँको छोरालाई अब हामी जान्छौँ।
होइन, रोटी त यता ल्याउनु।
मम्मी अहिले पैसा नि बाबा कहाँ गएको? पैसा कसलाई आउँछ दिनु?
पैसा नलगेर नि
के अरे बाउ मिल्न खान्। कुसुम फुपूलाई दिनु।
पैसा बा एउटा रोटी खान्छु के
अहिले उता गएर खानु होला के।
खोइ भाउजू खान्छु। खान्छु मलाई।
मासु मौगाम चौक आना। ऊ ऊ ऊ ऊ। अह।
तपाईँको झ्याल ढोका आए।
उता चाहिँ गएछ मेरो दिदीको, यो दिदीको घर बन्दैछ। यता भाउजूको कम्प्लिट भयो, यहाँको हुने बाँकी छ।